हेलो, यो नेपाली खानाको बारेमा भन्नुपर्दाखेरि नेपाली खानामा हाम्रो विभिन्न किसिमका महत्त्वपूर्ण कुराहरू छन्। यी कुराहरूलाई बुझ्नको लागि भोजनको महत्त्व मैले भन्नुपर्दा भोजनको महत्त्व मानिसको शरीरलाई एकदमै महत्त्वपूर्ण मानिन्छ। भोजन बिना कुनै पनि मानिस बाँच्न सक्दैन। त्यसले गर्दा कस्तो किसिमको खानेकुराहरू खाने, कस्तो किसिमका खानेकुराहरू चाहिँ नखाने, कुन स्वस्थकर हो, कुन अस्वस्थकर हो र कुन तामसी खाना हो, कुन राजसी खाना हो, कुन सात्विक खाना हो, यी सबै चिजहरूलाई मूल्याङ्कन गर्नको लागि जति पनि अहिले पश्चिमी मुलुकका खानेकुराहरूको रेस्टुरेन्ट, फास्टफुड, क्याफेहरू खुलेर उनीहरूको खानेकुराहरू जसरी जुन रूपले विस्तार भइरहेछ त्यो रूपमा चाहिँ हाम्रो नेपाली खानेकुराहरू चाहिँ होटल, रेस्टुरेन्ट्स, पब, बार अथवा यो हस्पिटालिटी सेक्टरमा चाहिँ एकदमै कमी भएको पाइएको छ। त्यसले गर्दा अहिले हामी जति पनि सेफ यो पेसामा कार्यरत छौँ, यो पेसामा कार्यरत व्यक्तिहरूलाई म यो नयाँ वर्षको शुभकामनासहित हाम्रो नेपाली खानेकुराहरूलाई चाहिँ कसरी प्रमोट गर्ने, कसरी यसमा इनोभेसन गर्ने, कसरी यी खानेकुराहरूलाई चाहिँ कस्टमरको अगाडि वाउ भनेर त्यो शब्द बोलेर मात्र खान सक्ने बनाउने र अहिलेको यङ जेनेरेसनमा जसरी पास्ता, पिज्जा, यो विदेशी खानेकुराहरू खाजाको रूपमा, खानाको रूपमा खाने चिजलाई त्यो पद्धतिलाई चाहिँ कसरी हटाउने र त्यसमा कसरी नयाँ हाम्रो नेपाली खानेकुराहरूलाई लिएर आउने र नेपाली खानेकुराको महत्त्वपूर्ण के छ, खानेकुरा खानुभन्दा अगाडि जुन हामी औसानी हाल्ने भन्छौँ, किन हालिन्छ, त्यसको महत्त्व छ। हामी खानेकुराहरू तामाको भाँडामा पकाउँछौँ, किन पकाउँछौँ? हामी खानेकुराहरू पित्तलको भाँडामा पकाउँछौँ, किन पकाउँछौँ? ढलटकोमा पकाउँछौँ। अहिले जति पनि पाकिसकेका रेस्टुरेन्टहरूमा हामीले खाएको खानेकुराहरू चाहिँ सबै सेरामिक, मेलामाइन, मेटलका प्लेटहरूमा खाइन्छ। त्यो स्वास्थ्यको लागि फाइदा छ कि छैन भन्ने चिजको लागि नेपाली खानामा एकदमै ठुलो महत्त्वपूर्ण भोजनको बारेमा महत्त्वपूर्ण लेखहरू पाइन्छ। त्यो अध्ययन गर्नको लागि, त्यसमा रिसर्च गर्नको लागि म यङ सेफहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र खानेकुराहरूलाई चाहिँ जुन चरेसमा हामीले खाइरहेको छौँ, चरेसको थाल भन्ने जुन हामी नेपाली खानेकुरामा चाहिँ एकदम प्रचलित मानिन्छ, त्यसमा खाँदाखेरि हुने फाइदाहरूको बारेमा जान्नको लागि पनि म खास नयाँ यङ सेफहरूलाई चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। र नेपाली खानेकुरामा यति धेरै फुड हिस्ट्रीहरू छ। यो फुड हिस्ट्रीलाई चाहिँ जस्तो वर्ल्ड फुड ट्राभल एसोसिएसनको सहयोगद्वारा र नेपालमा सङ्गठित विभिन्न किसिमका टुरिज्म सेक्टरका संस्थाहरूको सहयोगद्वारा चाहिँ म नेपाली खानेकुराहरूलाई चाहिँ विश्व सामु कसरी चिनाउने र विश्वमा छरिएर बसेका सेफहरू जो विदेशी खानेकुरामा काम गरिराख्नु भएको छ उहाँहरूलाई पनि नेपाली खानामा काम गर्नुहोस्, यसमा धेरै भविष्य छ भन्न चाहन्छु।